उसलाई एप्रिसिएट गर्न पाउनु भएको छ कि छैन थाहा छैन। छोटकरीमा पालै पालो आज सम्पूर्ण दर्शकहरूको अगाडि तपाईँको जीवनमा उहाँले गर्नुभएको साथ, सहयोग र हौसलाको लागि एप्रिसिएट र उस्तै उहाँले तपाईँको जीवनमा पुर्याउनु भएको साथ, सहयोग र हौसलाको लागि आज सम्पूर्ण दर्शकहरूलाई साक्षी राखेर एकअर्कालाई हेरेर आज यो कार्यक्रम मार्फत धन्यवाद दिनु पर्यो, एप्रिसिएट गर्नु पर्यो एकअर्कालाई भने कसरी गर्नुहुन्छ?
Thank you बुढो। जहिले पनि एउटा महिलालाई, एउटा लेडिजलाई चाहिँ अगाडि बढ्नुपर्छ भनेर मलाई हेरेर अरू लेडिजलाई पनि हजुरले देख्नुभयो भने त्यसमा मेरो प्रतिबिम्ब हजुरले खोज्नुहुन्छ, यो पनि मेरो बुढी जस्तै हो, उसलाई मैले कसरी सपोर्ट गरेको छु, यो लेडिजहरूलाई पनि यसरी सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले जहिले पनि सपोर्ट गरेकोमा एकदमै खुसी लाग्छ। सबैभन्दा मेन भनेको नारीलाई रेस्पेक्ट गर्ने चिज चाहिँ एकदम मनपर्छ मलाई मेरो बुढोको। अरू त जहिले पनि सपोर्ट गर्छ, जहिले पनि। मलाई आज 9 वर्ष भयो बिहा गरेको, एउटा चिज पनि मायामा अलिकति पनि कमी छैन, झन् पछि झन् पछि झन् बढ्दो बढ्दो क्रममा छ। र केही चिजमा मैले कसैलाई चित्त दुखाएँ कि भन्ने कुरा धेरै सोचेर आफूले आफूलाई कहिले पनि गम्भीर नबनाउनु। राम्रो काम गर्दै गयो भने कोही कोही एक दुईचोटि चित्त दुख्यो नि पछि सबैले आफै नै बुझ्छन्, सबैले चाहिँ थाहा पाउँछन् कस्तो हो त सीताराम कट्रेल भनेको मनभित्रदेखि कस्तो मान्छे हो भन्ने कुरा सबैले एक दिन बुझ्दै जानेछन्। र कहिले पनि केही चिजमा
उहाँलाई पनि बोल्न दिनुहोस् न अब।
पनि म निराश नहुनु, म छु सधैँ।
सीतारामजी,
म चाहिँ डाको छोडेर रुँ कि जस्तो पनि हुन्छ।
उतै
आजको यो क्षण, आजको यो पल नै एकदम मेरो लागि एकदमै ऐतिहासिक जस्तो पनि भइरहेको छ। र विशेष गरी कुञ्जनाको बारेमा बोल्नु पर्दा चाहिँ उनी यति निडर छिन् होइन, र कसैलाई अन्याय परेको देख्न पनि सक्दिनन् र यति भावुक पनि हुन्छन् र एकदम विचार गरेर जुनसुकै कुराको निर्णय पनि लिन्छन्। र मलाई उनको यो आँट, उनको हिम्मत देखेरै म यति धेरै हिसाबमा चाहिँ अगाडि बढेको पनि छु होइन। मान्छेले एउटा ब्याकअप भन्छ नि, पछाडि चाहिँ सपोर्ट गर्ने मान्छे भइसकेपछि निर्धक्कका साथ चाहिँ अगाडि बढ्ने वातावरण उनले गरिदिएकी छिन्। घरको कुनै पनि चिन्ता मैले लिनु परेको छैन, सबै घर व्यवहार उनीहरूले सम्हाल्छिन् र
यी सबै चिजका लागि अब तपाईँले बताउनु पर्ने भयो, सुरु भयो तपाईँ।
सबै चिजका लागि धेरै धेरै धन्यवाद। र म एकदमै गर्व महसुस गर्छु कि तिमी जस्तो चाहिँ जीवन साथी पाएर मेरो जीवन पनि एउटा अर्थपूर्ण जीवन बन्दै अगाडि बढेको छ। हरेक पाइलामा साथ दिएकी छु, साथ सँगसँगै यति मिठो माया गरेकी छु। हरेक दुःख सुखमा, हरेक चिजमा गाह्रो साह्रो अप्ठ्यारो पर्दा पनि यति धेरै मिठो मायाले र मिठो वचनले चाहिँ मलाई सपोर्ट गरेकी छेउ। र जिन्दगीभरि यही प्रकारको माया पाइरहँ होइन, एक प्रकारको सद्भाव पाइरहँ, एक रति पनि तिम्रो माया कमी नहोस् त्यो कामना पनि गर्छु। र जसरी चाहिँ हाम्रो यात्रा अगाडि बढिरहेको छ, सबै दर्शक महानुभावहरूले, सबै शुभचिन्तकजीहरूले जुन प्रकारको माया गरिदिनु भएको छ, यो माया मेरो मात्रै प्रयासले त्यो आर्जन हुने थिएन। हामी संयुक्त हिसाबमा चाहिँ एकदम सकारात्मक सोचेर अगाडि बढेको हुनाले त्यो प्राप्त पनि भएको। र अब यस्तो बेलामा पनि मलाई यस्तो कुरा गर्न आउँछ, हेर्नु यहाँ फेरि कस्तो अवस्था पनि। त्यसका लागि हृदयदेखि नै धन्यवाद दिँदै एकदमै I love you too.
I love you.
कार्यक्रममा धेरै दर्शकहरूले भन्छ हामी खालि नकारात्मक कुरा मात्र त कतै गरिरहेका छैनौँ भन्ने पनि कतिपय दर्शकहरूलाई परिरहेको परिप्रेक्ष्यमा विजया दशमीको अवसर पारेर हामीले मिठा राम्रा असल कुराहरू गर्यौं। केही शङ्का मनमा भएका कुराहरूलाई पनि मन माझ्ने कोसिस आजको कार्यक्रममा गर्यौं। आज विजया दशमीको दिन यहाँहरू सबैलाई हाम्रो होल परिवारको तर्फबाट धेरै धेरै शुभकामना छ। आगामी दिनमा निकै अगाडि बढ्न सक्नुहोस्, प्रेरणादायी मानिस बन्नुभएको छ, अझ बढी मानिसलाई प्रेरणा दिन सक्नुहोस्। म तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। तपाईँहरूको प्रगति हुँदा धेरै ठाउँको प्रगति हुन्छ, धेरै मानिसको प्रगति हुन्छ। समय र यो सम्पूर्ण कुराकानीको लागि दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
सिधा कुरा जनतासँग कार्यक्रम यति लोकप्रिय कार्यक्रम र यो कार्यक्रम मार्फत धेरैले न्याय पनि पाएका छन्, धेरैको जीवनमा चाहिँ आमूल परिवर्तन पनि आएको छ। एउटा सुशासन हुनुपर्छ देशमा भन्ने सन्देशका साथ चाहिँ यति सशक्त ढङ्गले चाहिँ हजुर लाग्नु भएको छ। र हिजोको दिनमा पनि कलाकारिता मार्फत आफ्ना कार्यक्रम प्रस्तुताको हिसाबमा चाहिँ आफ्ना कार्यक्रम मार्फत पनि सशक्त ढङ्गले अगाडि बढ्नु भएको व्यक्ति आज चाहिँ समग्र देशको परिवर्तनका लागि, देशको सुशासनका लागि चाहिँ त्यो आवाज।
आवाज लिएर चाहिँ लडाईँ लडिरहनु भएको छ। तपाईँलाई पनि हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ र कार्यक्रम सिधा कुरा जनतासँगको अझै सफलताको कामना पनि गर्न चाहन्छौँ।
हस्, आदरणीय दर्शक महानुभावहरू, यसका साथसाथै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय यही सकिएको छ। विभिन्न समस्याहरू, विभिन्न आफूलाई परेका पीर मार्काहरूका बारेमा हामीलाई जानकारी।